दर्शकबिन, जेठ 15 गते आगामी आर्थिक वर्षका लागि सरकारले बजेट ल्याउँदैछ। यो बजेट कस्तो हुनुपर्छ, बजेटका विषयमा व्यापारीका हकहित र व्यापारीको पैरवीका लागि यो बजेट बन्दैछ कि छैन, आगामी आर्थिक वर्षमा आर्थिक समृद्धिको पाटो कस्तो हुन सक्छ, देशमा अर्थतन्त्रमाथि तीव्र दबाव र प्रभाव यथावत नै छ, व्यापारीको अवस्था जिउको त्युँ छ, सटरहरू दिन प्रतिदिन बन्द भइरहेको अवस्थामा अब आउने बजेट साँच्चै व्यापारीमुखी हुन्छ कि हुँदैन र व्यापारीले अब आउने बजेट कस्तो हुन्छ भनेर सोचिरहेका छन् त? हामी यसै विषयमा कुरा गर्नका लागि कैलालीको लम्कीचुहा उद्योग वाणिज्य संघका अध्यक्ष पदमराज चौलागाईसँग छौँ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब जेठ 15 गते बजेट भाषण हुँदैछ। अब नेपाल सरकारको आगामी आर्थिक वर्षका लागि बजेट आउँदैछ। यो बजेट साँच्चै व्यापारीका लागि हुनुपर्छ त व्यापारीमुखी हुनुपर्छ भने कस्तो खालको बजेट आउनुपर्छ?
बजेट अब व्यापारीहरूको हकहितको लागि हो यदि बनाउने हो भने नम्बर एकमा त भन्सार नीतिहरू पनि धेरै सुधार्नुपर्नेछ। नेपालको भन्सार नीति धेरै पुरानो परिपाटीको छ, यसलाई नयाँ परिपाटीको बनाउनु पर्नेछ र यसमा रेट समायोजन गर्नुपर्ने, कसका भन्सारका दरहरू पनि समायोजन गर्नुपर्ने कुराहरू छन्। र यसैले गर्दा तेस्रो मुलुकबाट आएका सामानहरूको पनि डाइरेक्ट बिल अनुसारको बिलबाट नै पास हुने व्यवस्था भइदियो भने र बिचमा बिलहरूको हाम्रो भन्सारको रेट र बाहिरबाट आएको सामानको रेटको कहिले पनि म्याच गरेको छैन। त्यो कारणले गर्दा त्यो डाइरेक्ट बिलको पास गर्ने गर्यो भने पनि हामीलाई अझै सुविधा हुन्छ। र अर्को कुरा, नेपालको अर्थतन्त्र चलायमान बनाउनको लागि खर्च हुने बजेटिङको एकदम राम्रो व्यवस्था हुनुपर्यो र खर्च 100% हुनुपर्यो। त्यस्तो खालको बजेटिङ गर्नुपर्यो। जुन बजेटिङ गर्नुपर्यो कि त्यो बजेटिङ हाम्रो नगरपालिका होस् या राष्ट्रले पनि कमर्सियल किसिमको बजेटिङ गर्नु र विकासबाट लाभ लिने खालको, भोलि हामीलाई पनि आम्दानी स्रोत आइराखोस् त्यो ठाउँमा लगानी गर्नुपर्यो। जो कि यस्तो ठाउँमा लगानी गरिन्छ कि भोलि गएर हामीलाई रिटर्न केही पनि आउँदैन, न जनताले केही यसबाट सुख सुविस्ता पाउँछन्, न केही सेवा सुविधा पाउँछन्, त्योबाट केही आउँदैन। त्यो बनाएर 2, 4, 5 वर्षमै त्यो कल्याप्स हुन्छ। त्यस्तो खालको खर्च हुने नै खालको एकदमै बजेट बनेर आयो भनेपछि अनि हामी व्यापारीको व्यापार व्यवसाय बढ्न सक्छ।
अब यो दिन प्रतिदिन व्यापारिक सटरहरू बन्द भएको अवस्था छ, यसमा पनि सरकार काहीँ न काहीँ जिम्मेवार लाग्छ कि लाग्दैन यहाँहरूलाई?
निश्चय नै धेरै कुराहरू, सबै कुराहरू सरकारकै उसमा निर्भर पर्छ। र सटर बन्द लगायतले त नेपाल सरकार अहिलेसम्म नीतिहरू करहरू पनि धेरै चेन्ज गर्नेछन्। करका नीति करका बढाउनुपर्छ, कर बढाएको बढाइ हुन्छ, हर चिजमा मूल्य वृद्धि गरेको गरे हुन्छ। तर हाम्रो यहीँ पनि हर चिजहरूको दैनिक उपभोक्ताका सामानहरूको रेट धेरै फरक छ। त्यो कारणले गर्दा यहाँ व्यापार नभएर भारतमा मान्छे गएर सामान ल्याएर नेपालमा जो गुजारा चलाउने अवस्था आएको छ, त्यो अवस्थालाई पनि रोक्नु पर्यो। तब यहाँको व्यापार व्यवसाय वृद्धि हुने हो। हाम्रो लम्कीभन्दा पनि हाम्रो अझ 5 किलोमिटर माथि पहाडको मान्छे पनि गएर त्यो पलिया तिकुनियाबाट सामान ल्याएर घरजोखो गरिरहेको अवस्था छ। त्यो किन आयो भन्नुहुन्छ भने सरकारले भन्सार नीति चेन्ज गरिदिएन। अब इन्डियामा तपाईँको 65 रुपियाँ किलो चिनी पाउँछ, यहाँ 90 रुपियाँ किलो, 100 रुपियाँ किलो चिनी भइसक्यो। अब हामीले इन्डियाको भन्दा 5-10 रुपियाँ भन्सार लागेर चिनी बेच्न पायो भने त अब हामीलाई त्यति गाह्रो हुन्थेन नि, यहाँ बिक्री हुन्थ्यो। अब यस्तै उदाहरणहरू धेरै छन्। अब यो कुराहरूको सरकारले टाइमली नीति चेन्ज गर्यो भने यहाँ व्यापार व्यवसाय वृद्धि हुन्छ र अनि सटर बन्द नभएर रोजगार सिर्जना हुन्छ अनि व्यापार व्यवसाय वृद्धि हुन्छ।
केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीन तहका सरकार छन्। यो त सरकारमा केन्द्र सरकारबाट यहाँहरूको अपेक्षा समग्र सुदूरपश्चिम प्रदेशकै अथवा कैलालीको प्रतिनिधित्व गर्दै, व्यापारीको प्रतिनिधित्व गर्दै हजुरले बोलिरहँदा केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय सरकारबाट यहाँहरूले पाट पाटमा अपेक्षा गरेको कुरा के हो?
निश्चय नै मैले अघि पनि भनिसकेँ, केन्द्र सरकारले त भन्सार नीति र करका नीतिहरू राम्रो बनाइदिनु पर्यो र हामीलाई व्यापार व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्यो, यहाँको माहौल पनि एकदमै क्लियर गरिदिनु पर्यो र यहाँ रोजगार सिर्जना हुने खालको हामीलाई वातावरण बनाइदिनु पर्यो। र प्रदेश सरकारले हेर्नुपर्ने कुराहरू पनि के छन् भन्नुहुन्छ भने यस ठाउँमा बस्नलाई हामीले यहाँका बाहिरको मान्छे आउने वातावरण के हो त, के को लागि यहाँ आउने र यहाँको व्यापार व्यवसाय कसरी वृद्धि गर्ने, यसको लागि व्यापारीहरू यहाँ आउनु पर्यो, यसलाई करको केही छुटको व्यवस्था गरिदिनु पर्यो। मान्नुहोस् काठमाडौँ बस्ने व्यापारी पाउने सुविधा र हाम्रो यहाँ सुदूरपश्चिममा पर्ने व्यवसायले गर्ने व्यवसायले त एउटै कर तिरिरहेको छ।
यसले सुविधा त हामी त 25% पनि सुविधा पाउँदैनौँ। काठमाडौँमा फ्याक्ट्रीको छेउमै माल बनाउँछ, त्यही छेउमा माल बेच्छ, हाम्रो त माल आउने 3 दिन अगाडि लगानी गर्नुपर्छ। अब हरेक कुराका असुविधाहरू छन्। त्यो सुविधा बिचमा पनि हामीले केही सुविधा नदिए त पश्चिममा हामीले व्यापार कसरी गर्ने? त्यो कारणले गर्दा केही करका छुटका दायराहरू पनि बनाउनु पर्यो र हामीलाई केही व्यापार व्यवसाय गर्ने मान्छेलाई बैङ्कमा पनि केही सब्सिडी पनि हालिदिनु पर्यो। सानो व्यापारलाई माथि उठाउनलाई ब्याजमा सिँढीको व्यवस्था गरेर व्यापारीको तह केही उठाइदिनु पर्यो। यावत लगायत कुराहरू र नगरपालिकाले पनि यहाँ लिने करहरूमा पनि स्थानीय करहरूमा पनि केही सुविधा गरिदिनु पर्यो र यहाँको विकासमा पनि गाउँको खेतहरूमा विकास बाटो बनेको छ तर बजार नजिक बाटो बनेको छैन। व्यापारीहरू घरमा ढल छिरिरहेछ, पानी छिरिरहेछ। यो बजारमा पनि अहिले विकास गर्ने र सरसफाइ गरेर अहिले बजारलाई व्यवस्थित गरेर बजार चौडा बनाएर यहाँको पनि व्यापार व्यवसाय वृद्धि हुने टाइपको बनाइदिनु पर्यो। यावत कुराहरू बजारमा नगरपालिका र सङ्घ संस्थामा बनाउनु पर्ने कुराहरू छन्।
अब एउटा भन्सार नीति परिवर्तन गरेपछि पनि व्यापारीहरूको काहीँ न काहीँ उत्थान हुन्छ भन्ने खालको कुरा गरिरहँदा वास्तवमा त्यो मध्ये पनि अर्को अहिले पनि व्यापारीहरूले कोरोनाभन्दा पछि कोरोनालाई पहिलो टार्गेटमा बनाएर कोरोनाले गर्दाखेरिमा बजार व्यवसाय अनि व्यापारहरू सुके र व्यापारीका टाँटपल्टी भन्ने चाहिँ कुरा पनि आइरहेको छ भन्छ होइन। भन्सार नीति सँगसँगै अन्य यी यी कुराहरूमा पनि अझ खालको व्यापारीले यी कुराहरू फलो गरिदिएको भए, अब आउने नीति तथा कार्यक्रम सरकारले अझ यी खालका अझ पनि गरिदिएको भए भन्ने त्यसमा थप केही छन् तपाईँसँग?
निश्चय नै। अब जस्तै एउटा कुरा के छ भन्नुहुन्छ भने हामीलाई अहिले सबभन्दा ठुलो कुरो मर्का परेको अहिले व्यापारीहरूलाई गाह्रो भएको विगत लामो समयदेखि कोरोना पछाडिको हामीले 2 वर्षमा तिर्नुपर्ने ब्याज एउटै वर्षमा तिरायो। अब यो नेपाल सरकारकै नीति अन्तर्गत पर्यो हो। यस्तो किसिमको नीति ल्याउनु पर्यो कि राष्ट्र ब्याङ्कले यति नीति ल्याइदिनु पर्यो कि हामीलाई 15 वर्षसम्म ल तैँले यो ब्याज यदि पैसा लिएर उद्योग धन्दा व्यवसाय गर, रोजगार सिर्जना गर, तँलाई 15 वर्षमा योभन्दा बढी ब्याज लगाउँदैन, ल तँ यो नीति गर, त अब अर्को सरकार चेन्ज भए पनि तेरो यही नीति नै लागू हुन्छ भन्ने कुराको नेपालमा कहिले पनि व्यवस्था भइदिएन। अहिले यो 6 महिना 1 वर्षमा सरकार चेन्ज हुन्छ, उसको नयाँ नीति आउँछ, नयाँ नीति आयो भने अनि हामीले गरेको हिजोको सरकारसँग एग्रिमेन्ट सबै फेल भइहाल्छ। अनि फेल भयो भने हामीले के गर्ने त, फेरि हामीलाई फेरि व्यापार व्यवसाय चलाउन गाह्रो हुन्छ। अब त्यो कारणले गर्दा यस्तो थायित्व नीति आइदिनु पऱ्यो कि 10, 15, 20 वर्षसम्म चल्ने नीति आइदियो भने अनि यहाँ व्यापार व्यवसाय गर्न र बाहिरबाट पनि पुँजी ल्याएर यहाँ व्यापार व्यवसाय गर्न मान्छेहरू आउँछन्।
अब यो सरकारले अब आउने बजेटमा यो कुराहरू यदि समावेश गर्यो भने व्यापारीको हकहितका लागि सुनमा सुगन्ध र एक इँटा थप हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँहरू?
निश्चय नै अब यो कुराहरू यावत कुराहरू धेरै कुराहरू छन्। अब हामीले टेलिभिजन मात्रै भन्न नसकेका कुराहरू हुन्। हामीले योभन्दा पहिला मिटिङमा धेरै कुराहरू सरकारलाई ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र हाम्रो महासङ्घले पनि धेरै कुराहरूमा बुझाइसकेको छ र यावत कुराहरू भयो भने व्यापार व्यवसाय वृद्धि हुनमा एकदमै सहज हुनेछ भन्ने हामीले बुझेका छौँ।
जस्तो देशको मेरुदण्ड जस्तो अर्थनीति होइन, बजेटहरू नीति तथा कार्यक्रमहरू बन्छन्, व्यापारीहरू अथवा सम्बन्धित जुन खालको प्रत्यक्ष रूपमा लाभान्वित हुने भनौँ वा प्रत्यक्ष रूपमा टच भएका जुन अर्थतन्त्रसँग जोडिएका व्यापारी हुन्छन्, पर्यटन क्षेत्र धेरै छन्, यी विषयमा तपाईँहरूले बारम्बार ज्ञापन पत्रहरू यस्ता कुराहरू गर्दै जाँदा पनि सरकारले फेरि आफ्नै तरिकाबाट बजेट ल्याएको अवस्था पनि देखिन्छ होइन। यो त विगतका वर्षलाई हामीले हेर्ने हो भने त्यो एउटा चाहिँ नजिर नै बसेको छ। यसलाई कसरी अगाडि बढाउन लैजान, एउटा चाहिँ त्यसले पनि त अर्थतन्त्रमा प्रभाव पारेको त प्रत्यक्ष देखिन्छ नि होइन र?
निश्चय नै योभन्दा पनि अगाडि के भएको छ भन्नुहुन्छ भने बजेट बनाउने मान्छेहरू उहाँहरू राजनीतिक फिल्डबाट जानुहुन्छ र मन्त्रालयमा बस्नुहुन्छ। उहाँहरूले जहिले पनि जनतामुखी त बनाउनुहुन्छ तर व्यापारीमुखी कमर्सियल किसिमको बजेट कहिले पनि बनाउनु हुँदैन। कुन ठाउँमा आम्दानी हुन्छ र रिटर्न कहिले आउँछ त्यो कुराको बजेटिङ नगरेको हुनाले जस्तै पर्यटन क्षेत्र भयो, औद्योगिक क्षेत्र बनाउने कुरा, पर्यटन क्षेत्र बनाउने कुरा र या त मतलब विकास गर्ने कुराहरूमा धेरै प्रायोरिटी कसलाई दिने त भन्ने कुराहरू त्यो पनि उहाँहरूले छानेर बनाउनु भयो भने जस्तै नेपाल त सुन्दर यति सुन्दर देश छ, अब यसलाई पर्यटन क्षेत्रको हिसाबले बाटो काट्नु पर्यो, पर्यटन क्षेत्रको विकास गर्न लगाउनु पर्यो र औद्योगिक क्षेत्रको विकास गर्नु पर्यो। यो कुराहरू भयो भने रोजगार सिर्जना हुने हुन्। यो कुरामा उहाँहरूले अलि बजेटिङ व्यवस्थापन राम्रो गरेर बनाउनु भयो भने निश्चय नै त्यो कुराहरू एकाउन्ट बढ्छ।
अब यहाँ जस्तो औद्योगिक क्षेत्रका कुरा पनि छन्, लम्कीचुवा नगरपालिकाको तपाईँको डुडेजारीलाई औद्योगिक क्षेत्रको लागि औद्योगिक ग्राम बनाउने कुरा पनि यहाँनिर पनि चलेको थियो, तर त्यो बारम्बार आउँछ आउँछ भन्ने छ, अब फेरि छुटपुट छ, योचोटि आउँछ कि आउँदैन होइन। यी यावत कुराहरू छन्। यसका लागि समग्र सुदूरपश्चिम अथवा कैलाली जिल्लाको उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गर्दै बोल्दाखेरि यी औद्योगिक क्षेत्र सञ्चालनको लागि सरकारले अझ भनौँ द्रुत गतिमा बजेट अथवा नीति तथा कार्यक्रममा कसरी समेटेर लैजानुपर्छ जस्तो लाग्छ यसलाई?
अब यो त महत्त्वपूर्ण कुरा हेर्नुहोस्, हाम्रो डोनेरी औद्योगिक क्षेत्र त हाम्रो कर्णाली प्रदेश र मतलब हाम्रो 6 नम्बर प्रदेश र 7 नम्बर र 5 नम्बर प्रदेशको एकदम मुख्य केन्द्रमा भएको डोनेरी औद्योगिक क्षेत्र हो।
धेरै राम्रो ठाउँमा थियो। यसलाई बजेटिङमा व्यवस्थापन गरी यसलाई राम्रोसँग व्यवस्थित गरेर औद्योगिक क्षेत्रको ग्रामीण विकास गरिदियो भने यहाँ सबै उद्योगहरू आउनेवाला पनि छन् र यस ठाउँको राम्रो व्यापार व्यवसाय पनि वृद्धि हुन्थ्यो। अब यो कुरामा सरकारको ध्यान जाला भन्नेमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। सम्भवतः आश गरौँ, अब यही त हो नि, सरकारको कुराहरूले कति समेट्न सक्छ, सरकारले समेट्ने प्रयास गर्छन् होला भन्ने आशमा छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, तपाईँले पनि मेरो आवाजहरू मिडिया मार्फत सबैलाई पुर्याउनु भएको तपाईँले धेरै।
आगामी आर्थिक वर्षका लागि बजेट नीति तथा कार्यक्रमहरू जेठ 15 गते सरकारले भाषण गर्दैछ। यो विषयमा धेरैले चनाखो बनेका छन्, कान ठाडो बनाएका छन्। साँच्चै व्यापारीमुखी हुन्छ कि हुँदैन, पर्यटनमुखी हुन्छ कि हुँदैन, आर्थिक विकासतर्फ यो बजेट भाषण हुन्छ कि हुँदैन भनेर धेरैले यति बेला आकलन गरिरहेको बेलामा एकदमै देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको व्यापार व्यवसाय होइन, व्यापार व्यवसायलाई कम्तीमा चलायमान बनाउने खालका भन्सार नीतिहरू, औद्योगिक ग्राम होइन, यी क्षेत्रमा विशेष गरी सरकारले यस्ता कुरा ल्याउन सकेको खण्डमा पक्कै पनि यो क्षेत्रको, यस क्षेत्र अथवा समग्र देशको अर्थतन्त्र जुन तीव्र दबाव र प्रभाव छ यसलाई कम गर्न सकिन्छ र अर्थलाई चलायमान बनाउन सकिन्छ भन्ने अहिले सम्पूर्ण व्यापारीहरू, औद्योगिकहरूको यति बेलाको समग्र एउटै स्वर रहेको छ। एबी न्युज खबरका लागि मङ्गल बास्कोटे, कैलाली।